नचिताएको आरोप। दिनहरू बित्दै गए। कक्षा 7 को परीक्षा हुन नपाउँदै देशमा 2046 को आन्दोलनको माहौल सुरु भयो। त्यसबेला म 13 वर्षकी थिएँ। बुवा भूमिगत हुनुभयो। त्यसको केही दिनपछि फागुन 2 गते लक्ष्मण रायमाझी, धुन्डीराज शास्त्री, रेवती रवन भुषालसँगै बुवा पक्राउ पर्नुभएको खबर पायौँ। पक्राउ गरेको केही दिनपछि उहाँहरूलाई कपिलवस्तु चलान गर्यो। 2046 साल फागुन 7 गते सदरमुकाममा दलहरूले जुलुस प्रदर्शन गर्ने कार्यक्रम थियो, तर जुलुस सुरु नहुँदै बिहानै प्रहरीले हाम्रो घर घेरा हाल्यो। काम गर्न बसेका दाईलाई समेत भित्र बाहिर गर्न दिएन। त्यसै बेला आमाले मलाई गोठमा गएर कुँडोमा आगो जलाउन भन्नुभयो। म गोठतिर जान लाग्दा प्रहरीले रोक्न खोज्दै थियो। केही क्षण सवाल जवाब गरेपछि म गोठमा गएँ। पुराना कागज र घसेटी जोडेर आगो बालेँ अनि घर फर्केँ। यो सबै गरुन्जेल एकजना प्रहरी जवानले मेरो पिछा छोडेका थिएन। केही समयपछि आमा गोठतिर जानुभयो। आगो त भुसुकै निभेको रहेछ। आमाले दाउरा जोडजाम गर्दा एउटा प्रेमपत्र भेट्नुभएछ। त्यसमा सुरुमा मेरो प्रिय लेखेको रहेछ भने अन्त्यमा तिम्री शारदा। बस अब आमाको गाली सुरु भयो। घरमा आएर तँलाई पक्लक हुने राँड, आमा चिच्याउनु भयो। यही उमेरमा तँलाई लभ गर्नु पर्ने। मैले जाने जति सबै कसम खाएँ। हजारौँ पटक होइन भन्दा पनि आमाले पत्याउनु भएन। सायद त्यसअघि नै अम्बा दिदीले आमाको कान फुकिसकेकी थिइन्। आमाको गाली सुनिरहेको भाइले पनि चिरकट्टो पड्यो। यो दिदीले लेखेको होइन, दिदीको अक्षर यस्तो छैन, उसले भन्यो। तर आमा विश्वास गर्न तयार हुनु भएन। उल्टै तँलाई पनि यसैसँग पठाइदिन्छु भन्दै भाइलाई समेत थर्काउनु भयो। रिसको आवेगमा छेउको ढोकामा रहेको आगलो उठाउनु भयो र मेरो ढाडमा 4 पटक बजाउनु भयो। म खुत्रुकै भुइँमा ढलेँ। मलाई घिसार्दै बाहिर निकाल्नु भयो, ढोका बन्द गर्नुभयो। त्यतिखेर दिनको करिब 3 बजेको थियो। बजारमा दिउँसै कर्फ्यू जारी गरिएको थियो। म उभिन नसक्ने भएँ। ढाडको चोटभन्दा पनि मनको चोट अझ पीडादायी बन्यो। बिना कारण अपराधी घोषित गरियो। गरेको अपराधमा भन्दा नगरेको अपराधमा सजाय पाउँदा मन बढी पोल्दो रहेछ। आमाको एकल इजलासले नै फैसला दियो, अब तैँले फर्केर घरमा आउनु पर्दैन। घस्रदै घस्रदै अलिक तलतिर बाँगे खोलाको पुल मुनि पुगेँ। त्यसबेला मेरो कसैसँग भेट भएन, कारण कर्फ्यूको त्रासले मानिसहरू घरभित्रै थन्किएका थिए। म त्यही पुल मुनि दङरङ्ग ढलेँ। मेरी आमाको निर्दयी मनलाई मैले पुस्तकमा पढेका आमाहरूका मनसँग दाँचेँ। कहीँ कतै केही पनि मिलेको पाइनँ। थुक्क मेरो जिन्दगी भन्दै आफूलाई धिक्कारेँ। आक्रोशमा भगवानलाई सरापे, हे भगवान, मलाई जन्माउन यही आइमाईको कोख मात्र भेट्टायो अघि तिमीले। केही समयपछि मलाई भोक लागेर आयो। अलिकति हिँड्न सक्ने आँट पलायो, तर कहाँ जाने, के खाने? घरकाहरू कसैले देखे भने, भेटे भने डर पस्यो मनमा। बाँच्ने लालसा बाँकी थियो। हिम्मत गरेर बिस्तारै माथितिर उक्लेँ। अलि बेर हिँडे दीपक होटल पुगिन्थ्यो। त्यहाँ कर्मचारीहरूले खाना खाने गर्थे। म त्यहाँ पुग्दा बेलुकाको खाना खाने समय भएको रहेछ। मलाई साह्रै भोक लागेको छ, मैले बोल्ने आँट गरेँ। मलाई पनि खान दिनुहोस् न। होटलका साउजीले आश्चर्य माने, सोचे होलान्, महाजन गुणनिधि भुषालकी छोरीलाई हामीले खान दिनुपर्छ र। छेउमै एकजना तराई मूलका कर्मचारी थिए। उनी हाम्रो घरमै भाडामा बस्थे। उनले मलाई चिनिहाले, नचिने कुरै भएन। म कसरी त्यहाँ पुगेँ भनेर सबैले सोधे। मैले केही जवाफ दिइनँ, खाना मात्र मागिरहेँ। तिनै तराई मूलका कर्मचारीको सहयोगमा मैले खाना खान पाएँ। पेट भरुन्जेल मासु र भात खाएँ। साँझ परिसकेको थियो। चिने जानेका सबैले घर फर्कन भने। मैले मानिनँ, निकै सम्झाएँ। तराई मूलका ती कर्मचारीले पनि यति राति कहाँ जान्छु, अन्त जान हुँदैन भन्दै सम्झाए। अन्तमा म घरमै आउन तयार भएँ, तर भुइँ तल्लाको खाली बोरा राखेको कोठामा सुत्ने गरी। धन्न त्यस कोठाको झ्याल खुल्लै रहेछ। म त्यहाँबाट कोठामा छिरेर बोरामाथि सुतेँ। आनन्दको निद्रा सुतिएछ क्यारे। फेरि बोरा त पिसाबले लफरक्कै हुने गरी भिजेछ। मैले लगाएका लुगा बाँकी हुने कुरै भएन। उज्यालो भएपछि त्यही झ्यालबाट म बाहिर निस्केँ। भिजेका लुगा सुकाउन घामतिर फर्काएर घरको छेउमा उभिएँ। बिहानको न्यानो घामले मेरा कपडा सुकाइरहेको थियो। अनायासै मेरो कपालको चुल्ठो बेस्कन लुच्दै कसैले भन्यो, तँलाई रन्डी, रातिमा कहाँ मरेकी थिइस्? फर्केर हेर्दा मेरा भान्जा बुवा धर्मराज अधिकारी रहेछन्। म केही बोलिनँ। झटपट चुल्ठो उनको पन्जाबाट फुस्काउन सकेँ र उकालै उकालो भागेँ। उनी पछ्याउँदै थिए। उनले के भेट्न सकुन्? म निरन्तर हिँडिरहेँ। धेरै बेर हिँडेपछि एउटा सानो गाउँमा पुगेँ। त्यहाँ नपुग्दै हिजोको खानाले साथ छोडिसकेको थियो। एउटा घरमा छिरेँ। त्यहाँ अधवैँसे उमेरकी एउटी महिला आरन चलाउँदै थिइन्। उनका पति भाँडा पिट्ने काम गरिरहेका थिए। त्यहाँ पनि मैले खानाको अनुरोध गरेँ। उनीहरूले सङ्कोच मान्दै नयाँ थालमा आलु र सुकेको बोडीको तरकारीसँग च्याख्ला र चामल मिसाएको भात दिए। मजाले खाएँ, पेट भरियो। ऐका दुःखहरू सबै बिर्सिए एकछिनलाई। पेट भरिएपछि पिँढीमा थचक्क बसेर सोधे गाउँको नाम। त्यो कामी गाउँ रहेछ। उनीहरूले मलाई नानीको घर कहाँ हो भनेर सोधे। मैले वृत्ति भनी जवाफ दिएँ। उनीहरूको अनुहारमा एकाएक त्रास भरियो। अझ मेरा बुवाको नाम भनेपछि त मलाई झनै गाह्रो भयो। ओहो, हाम्रा महाजनकी छोरी। उनीहरूको अनुहारको रङ एकाएक बदलियो। आत्तिँदै बोले, लौ न, बित्यासै पर्ने भयो।
जैसी बाहुनकी छोरीले तथाकथित दलित कामीको घरमा गएर भात खानुलाई सामान्य मानिँदैनथ्यो। त्यसमा पनि बनीभुतो गर्ने महाजनकै छोरी हुनु उनीहरूका लागि साह्रै दण्डनीय कुरा थियो। त्यसैले होला उनीहरूको मनमा भएको कालो बादल मझाडियो, साथै पश्चाताप पनि। उनीहरूका अनुहारहरू खुम्चिएका थिए, आँखाहरू निन्याउरा देखिन्थे। कतै यो कुरा महाजनले थाहा पाए भने उनीहरूको हावभाव मैले बुझेँ। हाम्रो त जीवन नै सङ्कटमा पर्छ, थात थलो नै छोड्नुपर्ने हुनसक्छ। मेरो खुट्टाबाट रगत बगिरहेको थियो। खाना खान अघि त्यसको पीडा खासै महसुस गरिनँ। खानापछिको गफगाफमा त्यो तनतन गर्न थाल्यो। त्यहाँ भएका सबैले देखे। उनीहरूले मलाई सोधे, के भयो नानी? मैले टार्न खोजेँ, केही होइन, काँडाले कोरेछ क्यारे। एकजना वृद्धले खुट्टै समाएर हेरेर भने, ओहो, यहाँ त ठुलो काँडो पो बिजेको रहेछ। म स्वयं आश्चर्यमा परेँ। दौडने सुरमा त्यत्रो काँडो पैतालामा कतिखेर बिज्यो केही पत्तो पाइनछु। सायद त्यो बेला मलाई त्यसको भन्दा पनि पहिले घटेका घटनाको पीडा नै ज्वालामुखी झैँ रापिलो लागिरहेको थियो। तिनै वृद्धले मेरो खुट्टाको काँडो झिकिदिए। एकछिन आराम गरेपछि मैले बिदा मागेँ। नानी कसरी जानुहुन्छ? भयमिश्रित स्वरमा वृद्ध बोले, हामी छोडिदिउँला। मैले मानिनँ। खानाका लागि धन्यवाद दिएर आफ्नो बाटो लागेँ। जति जति पाइला अगाडि बढ्यो अन्यल झन् बढी हुँदै गयो। घर फर्कन मनले मानेन। अन्त जाने ठाउँ थिएन। आफन्त कहाँ जान सक्दिनथेँ। पराई कसले राख्थ्यो र मलाई? हरेक पाइला सार्दा उपेक्षा र प्रताडनाका तिनै घटनाहरू सम्झन्थे जसका कारण म घरमा हेपिएकी थिएँ, पिटिएकी हुन्थेँ, पल पलमा तिरस्कृत भइरहेकी हुन्थेँ। म केवल कुइरामा हराएको कागझैँ आँखाभरि आँसु अनि मनभरि बह बोकेर भौतारिँदै अल्पत्र थिएँ। केवल आँसु धारा र मनका पीडा मात्र बाटाका साथी हुन्थे। दिन र रातमा मैले कुनै अन्तर देख्दिनथेँ। कुनै एक व्यक्ति वा आफन्तबाट मात्र होइन, सबै सबै त्यही कित्ताका थिए। एक मुष्ट लागि पर्थे मलाई पीडा दिएर आत्मतुष्टि प्राप्त गर्न। मलाई पनि दोसाँधको जिन्दगी भएको थियो, केवल आत्महत्या गर्न बाँकी थियो। निकै बेर हिँडेपछि सँगै पढ्ने साथी सावित्रा भुषाललाई सम्झेँ। उनको घर त म पहिला पनि पुगेकी थिएँ स्कुल जाने आउने क्रममा। उनका घरका केहीलाई म पनि चिन्थेँ। निकै माया गरेका थिए उनीहरूले। त्यहाँ गए कसो होला? मैले मनमा नै आफैलाई सोधेँ। आफै भित्रबाट जवाफ आयो, एक रातको बास कसो नपाइएला। त्यसपछि मेरा पाइला उतै लम्किए निर्धक्कसँग। साथी कहाँ खाना खाइयो। सबैले आश्चर्य मानिरहेको जस्तो भान हुन्थ्यो। खै किन हो कुनी, त्यस बेलाको मेरो मस्तिष्कले बुझ्न सकेन। तैपनि त्यस रात म त्यहीँ बस्न चाहन्थेँ, सुरक्षित रहन चाहन्थेँ, कुनै पनि प्रकारको डर बिना रात बिताउन चाहन्थेँ। एक प्रकार त्यही घरमा बस्न पाउने कुरामा निश्चित थिएँ। मलाई मेरी साथीसँगै सुत्ने प्रबन्ध मिलाइयो। हामी एउटा अलग्गै कोठामा सुत्ने भयौँ। धेरै पछि उनीसँग भेट भएको थियो। हामी एकअर्कासँग रमाइरहेका थियौँ। उसले मेरा बारेमा सोधी। मैले आक्रोशपूर्ण तौरले सबै बताएँ। कुरा गर्दा गर्दै हामी भुसुक्क निदाएछौँ क्यारे। आँखा खुल्ला त उज्यालो पो भइसकेको रहेछ। सायद बिहान साथीले उनकी आमालाई मेरा बारे सबै भनिछन्। कोठा बाहिर निस्कँदा पिँढीमा गाउँै पो हुनुहुन्छ, घरमा काम गर्न बसेका एकजना दाईसँगै। निन्याउरो अनुहार थियो उहाँको। के भयो छोरी तिमीलाई? उहाँले सोध्नुभयो। किन यसरी भाग्यौ? आवै केही थाहै नभएको जस्तो देखिनुभयो। तर म केही बोल्न चाहन्नथेँ। अझ भनौँ, म कसैलाई पनि आफन्त ठान्न सक्ने स्थितिमा थिएन। जन्माउने बाबुआमा त मलाई आफ्ना जस्ता फिट्टिकै लाग्दैनथे, अरूको के कुरा। आवैले धेरै जिद्दी गर्नुभयो। मनले नमान्दा नमान्दै म उहाँसँग फर्कन बाध्य भएँ। अब कसैले तिमीलाई पिट्ने छैन, उहाँ मलाई विश्वास दिलाउँदै हुनुहुन्थ्यो। अब तिमी हामी सँगै बस्ने। उहाँको बाचामा मैले विश्वास गरेकै थिइनँ। बुवाका आक्रोशका अगाडि उहाँको केही जोर चल्दैनथ्यो। नारी मुक्ति र सर्वहारा वर्गको उत्थानका लागि ज्यान समर्पित गरेर हिँडेका मेरा बुवाको हप्काइका अगाडि जन्म दिने आमा समेत मुख दर्शक। मलाई विश्वास थियो मैले पटक पटक पिटिनु, हेपिनु र दुखी हुनुपर्नेछ। तैपनि म आवैकै पछि लाग्न विवश भएँ। मेरो जाने ठाउँ पनि त थिएन। म पढ्न चाहन्थेँ दाजु दिदीहरूले जस्तै। आमैसँग बस्न पाएपछि पढ्न पाउने आश थियो। अर्को कुरा आफूमाथि लागेका लाञ्छनाहरूबाट मुक्ति चाहन्थेँ, तर मुख खोलेर आमैसँग केही भन्न सकिनँ। घरमा पुग्यौँ। सबैले मलाई आश्चर्य र शङ्काको आँखाले हेरे। मानौ म कुनै अर्कै ग्रहबाट आएकी अनौठो प्राणी थिएँ। जेठी आमा, माइली आमा, बाजे सबैले मलाई छक्क परेर हेरिरहनु भएको थियो। उहाँहरूको मनमा उठेका हरेक प्रश्नको जवाब मसँग थियो, तर कसैले प्रश्न सोध्ने आँट नै गरेन। भोलिपल्टैदेखि पढ्न जान पाउनुपर्ने कुरा गरेँ। आमैले भन्नुभयो, पहिले तेरी आमालाई त सोधौँ। त्यसबेला 2046 को जनआन्दोलन उत्कर्षमा पुग्दै थियो। स्कुल बन्द हुने र खुल्ने भइरहन्थे। चैत्र 1 गतेदेखि विद्यालय खोल्ने सूचना तास गरिएको थियो। सदरमुकाममा भएका दुवै स्कुलमा थुप्रै प्रहरीको उपस्थिति थियो। सोही प्रहरीको सहारामा स्कुल खोल्ने भए। म पनि आवै बसेको घरबाट पढ्नका लागि स्कुल हिँडेँ। नजिक पुग्दा थुप्रै पुलिसले स्कुल घेरेको देखेँ। कक्षा कोठाहरू खुल्लै थिए। म सिधै आफ्नो कोठामा पुगेँ। कोही आएका रहेनछन्। म आफू सधैँ बस्ने गरेको बेन्चमा गएर बसेँ। त्यसपछि मैले ब्ल्याकबोर्डमा शारदा प्लस किशोर भनेर लेखेको देखेँ। पुरा बोर्डभरि यस्तै लेखेको थियो। एकछिन त के हो भनेर बुझ्नै सकिनँ। रिसले टुप्पीबाट धुवाँ छुट्ला जस्तो भयो। लेख्ने मान्छेलाई चिन्थेँ भने त्यसलाई जिउँदै निल्थेँ होला। एकछिनमा माथिल्लो कक्षाका विद्यार्थीको एक हुलो आयो र आज विद्यालय बन्द भनेर सुनायो। हाम्रो कक्षाका पनि केही साथीहरू आए। तीमध्ये केहीले सँगै पढ्ने किशोर र मलाई घिच्याउन थाले। नमज्जासँग हप्काइदिएपछि चुप भए। त्यही बेला स्कुलका पिएनलाई हुत्याएर हरेक कक्षा कोठाको ढोका बन्द गरियो। पुलिसले लखेट्न सुरु गर्यो। विद्यार्थी सबै भागाभाग गर्न लाग्यो। केही क्षणमा अब पढाइ नहुने जानकारी आयो। घर फर्कन अलि अगाडि मात्र बढेका थियौँ। दुईजना पुलिसले थानामा बोलाएको जानकारी दिए। हामीले नजाने भन्यौँ। उनीहरूले आदेश छ जानै पर्छ भने। स्कुल बन्द गराउनेहरू पहिले नै भागिसकेका थिए। पढ्न नपाई घर फर्कन लागेका हामीलाई पुलिसले समातेर थाना लग्यो। पक्राउ पर्नेमा काठमाडौँको वनस्थलीबाट घर फर्केर हाम्रो स्कुलमा भर्ना भएको भुवन पौडेल, सीता बेलबासे, कमला अधिकारी, म र अर्को स्कुलबाट चारजना थिए। थानामा पुर्याएपछि हामीलाई बाबुको नाम र ठेगाना सोधपुछ गरियो। त्यसपछि हामी चारजनालाई 24 घन्टासम्म टोयलेटमा थुन्यो अनि काङ्ग्रेसको स्कुलबाट पक्रेर ल्याइएका चारजनालाई चाहिँ हप्काउँदै सामान्य पिटपाट पारेर छोडिदियो। भोकै प्यासै थानाको टोयलेटमा रात बिताउनु पर्यो। उता घरमा भने भागी पोइल गई भन्ने हल्ला चलेछ। 24 घन्टापछि छाड्ने बेलामा पनि उनीहरूले भनेको कागजमा सही गर्नेलाई पिटेन, तर सही गर्न नमान्ने म मात्र थिएँ, किनभने त्यस कागजमा हामीले स्कुल बन्द गराएका हौँ, अबदेखि यस्तो काम गर्ने छैनौँ भनेर लेखिएको थियो। प्रहरीले हातमा र तिघ्रामा एक एक लाठी हिर्कायो अनि आइन्दा यस्तो गरे जेल पठाइदिने चेतावनी दिएर छोडिदियो। खुट्टा खोच्याउँदै घर पुग्दा साँझ भएको थियो। पछाडिको ढोकाबाट भित्र पसेँ, तर भित्र पस्न नपाउँदै आमैले झपार्नुभयो, कहाँ गएकी थिइस्, कहाँ गएर फेरि नाक काटेर आइस्? म त के भन्ने भन्ने एकछिन त अवाक्क भएँ। पुलिसले हिर्काएर लाएको निलो सुम्लाको पीडाभन्दा आमैले गर्नुभएको गालीको पीडा चर्को भयो। सुक्क सुक्क गर्दै म केही भन्न खोज्दै थिएँ, तर उहाँले बोल्नै दिनु भएन। भएभरको गाली र आरोप सुन्दै बसिरहेँ। सबै बोलेर थाकेपछि मैले आफ्नो हत्केला र तिघ्रा देखाएँ अनि आफ्ना कुरा सुनाएँ। त्यसपछि आमैले भन्नुभयो, भोलिदेखि स्कुल जान बन्द। आन्दोलन उत्कर्षमा पुग्दै थियो। सदरमुकाममा दिनौँ जसो जुलुस निस्कन थालेका थिए। मानिसहरू राति राति रेडियोमा कान थापेर अल इन्डिया रेडियो र बीबीसी समाचार सुन्थे। घरमा पनि यसो भनेको सुनिन्थ्यो, अब बुवा छुट्नुहुन्छ रे जेलबाट, अरू पनि नेताहरू छुट्दैछन् रे। घरमा एक प्रकारको खुसियाली छाएको थियो, सबै प्रफुल्ल देखिन्थे। मेरा लागि भने बुवा जेलमा भए राम्रो थियो, कमसेकम मैले उहाँको हातको पिटाइ खानु पर्दैन थियो, दुर्वचन गाली बेइज्जत त सहनु पर्दैन थियो। नभन्दै बुवा छुट्नुभयो। मानिसहरूले खबर ल्याए। सँगसँगै मेरा दुःखका दिन पनि थपिँदै जाने भए। म भयले त्रसित भएँ। तैपनि मसँग एउटा आशा बाँकी थियो, आमैसँग बस्ने हुँदा पहिले जस्तो हप्काएर कुटाइ खानु पर्दैन भन्ने, किनकि बुवा हत्तपत्त आफ्नी आमा बस्ने घरमा आउनुहुन्न थियो। यद्यपि डर पनि बाँकी नै रह्यो, आमाले मेरा बारेमा बुवालाई के के पोल लगाइदिनु हुने हो भन्ने। अन्तत आशाले भन्दा डरले जित्यो। म भोक न निन्द्रा भएँ। आन्दोलनका कारण बन्द भएका स्कुल खुल्न थाले, तर मलाई स्कुल पठाउन कोही तयार भएनन्। मैले जान्छु भनेर जिद्दी गरेँ। मलाई उल्टै हप्काइयो, पर्दैन पढ्न जान, पढ्न पठायो भने उतैबाट पोइलो जान्छेस्। अभिभावकहरूले नै नचाहेपछि मैले कसरी पढ्न पाउँथेँ र? मेरो पढाइ बिचैमा तुहियो।